गर्छु, मेरो मन दुख्छ। मैले अहिले 6 महिनामा 27वटा बलात्कारका केस, झापामा मात्रै मैले 7वटा बलात्कारका केस हेरेको छु। म तपाईँलाई तथ्याङ्क पनि दिन्छु। त्यसैले म के भन्छु भने यो झापामा यो तातो घाममा कराउँदैमा बलात्कार निर्मूलन हुँदैन। तपाईँलाई थाहा छ, नेपालको संविधान 2072 मौलिक हकको धारा 1 को भाग 2 मा कुनै पनि व्यक्तिलाई मृत्युदण्ड दिने छैन भनेको छ। तर म के भन्छु भने हाम्रा नेताहरू सीमाङ्कनका लागि चाहिँ संविधान संशोधन गर्न सदन पड्काउने, तपाईँका चाहिँ निर्वाचन क्षेत्रका लागि उहाँहरू चाहिँ सदन पड्काउने, तर बलात्कारीलाई फाँसी दिनुपर्छ भनेर उहाँहरू किन नबोल्ने? अब उहाँहरूलाई यहीँबाट चेतावनी दिउँ। हाम्रा सभासदहरू, हाम्रा स्थानीय सरकार, हाम्रो प्रदेश सरकार, हाम्रो केन्द्र सरकारलाई अब झापाका महिलाले चुनौती दिन्छन् कि अब संविधान संशोधन गरेर बलात्कारीलाई फाँसी हुनुपर्छ। जबसम्म बलात्कारीलाई फाँसी हुँदैन तबसम्म हामी सुरक्षित हुँदैनौँ। एउटा बलात्कारीलाई जेलभित्र छिराएर त्यो बलात्कारी 10 देखि 15 वर्षमा बाहिर आउँछ, फेरि हाम्रा छोरी चेलीहरू त्यसैसँग डराएर हिँड्न पर्ने हुन्छ। आखिर कहिलेसम्म? त्यसैले म के आह्वान गर्छु, मलाई यो चर्को घाममा माइकमा बोल्न कुनै सोख छैन। एउटा नानी हस्पिटलमा तडपिरहेकी छ, आज त्यही नानीको न्यायका लागि यो तातो घाम खान म बाध्य छु। म के भन्छु भने कलम चलाउने मेरा पत्रकार मित्रहरू, तपाईँहरूले आह्वान गरिदिन पर्यो, बलात्कारीलाई फाँसीका लागि पहल गरिदिन पर्यो। हाम्रो शरीरमाथि पूर्ण हाम्रो अधिकार हुन्छ, तर पनि हाम्रा छोरी चेली बलात्कार भएर न्याय नपाएर मर्नुपर्छ। यो वर्षमा मात्रै बलात्कार भएर 12 जना छोरी चेलीहरू मरे। खोइ तिनका लागि तपाईँका स्थानीय सरकार बोले? कुनै बोल्दैनन्। प्रहरी प्रशासन त राजनीतिकरण गर्छ, उल्टै मिलापत्र गर्न दबाब दिन्छ। अनि हामी तिनै प्रहरी प्रशासनकोमा न्याय माग्न जान्छौँ। याद गर्नुहोस्, यदि प्रहरीले हामीलाई न्याय दिँदैन भने हामीसँग अदालत छ, राष्ट्रिय महिला आयोग छ, यो देशमा सर्वोच्च अदालत छ। जबसम्म न्याय पाउँदैनन् तबसम्म ढोका ढकढकाउनु पर्छ। हामीले सहने होइन। अति भयो बलात्कार, अति भयो बलात्कार। अब फाँसीका लागि झापाका मान्छेले आन्दोलन गर्छन्, त्यो आन्दोलनमा हाम्रो पनि साथ हुन्छ। सबैले एकचोटि भनौँ, बलात्कारको अङ्गमाथि अासी। खै त भन्नुभएको बलात्कारीलाई फाँसी, बलात्कारीलाई फाँसी दे, बलात्कारीलाई फाँसी दे, बलात्कारीलाई फाँसी दे। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। प्रहरी प्रशासन खबरदार, प्रहरी प्रशासन खबरदार, स्थानीय सरकार मुर्दाबाद। हस्, किनभनेदेखि जनप्रतिनिधिले आफ्नो वडा बलात्कार हुँदा बोल्दैन भने मुर्दाबाद पनि भन्नुपर्छ। हामी कसैका भजन्ते होइनौँ। यदि कसैलाई गलत लाग्छ भने मलाई कारवाही गरेर देखाओस्। म स्थानीय सरकारलाई चुनौती पनि दिन्छु। स्थानीय सरकार कानमा तेल हाल्ने, हामी आएर बालिकाका लागि लड्न पर्ने किन चाहियो स्थानीय सरकार? अब तपाईँले आफ्नो स्थानीय सरकारलाई जवाफदेहिता बनाउनुहोस्। हस्, जय नारी।